I am a rider.
रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
सेट। थुक्क। म्याचिस यस्तरी लड्छ बबाल। कुहिरै कुहिरै भित्र गाह्रो छ जिन्दगी, यस्तो पो रहेछ। मलाई साह्रै याद आयो उसको, कसको भन्दाखेरि अर्जुनको याद आएर मलाई कस्तो गाह्रो भयो। मेरो सिङ्गरको याद आयो, मेरो दुई थोपा आँसु झऱ्यो। ओहो, मेरो सिङ्गरलाई छोडेर आउनु पर्यो। हामी सँगै क्रिसमस मनाउनै पाएन यसपालि। खतरा ज्ञानी। Bye bye. Hello everyone, welcome back to my new vlog. Finally, after long time फेरि पनि तपाईहरुसँग भ्लगमा जोडिन पाउँदा म एकदमै खुसी छु है गाइज। आज चाहिँ म पोखरा जाँदैछु। आज डिसेम्बर 24, 9 गते। भोलि डिसेम्बर 25 मा चाहिँ क्रिसमस। सो गाइज हैन, अहिले चाहिँ म पोखरा जाँदैछु 9 गते। किन भन्दाखेरि यता मनाउने भनेको, यता रिचेतमा मनाउने भनेको फेरि उता खिच्ने भन्यो। खिच्ने भनेपछि त आफ्नो काम त गर्नै पर्यो। सो यता फेरि के पनि भनेन, त्यही भएर चाहिँ पोखरा जाँदैछु। जाने मन त थिएन होइन, साथीहरूसँग यता मनाउन मन लागेको थियो, तर होइन के अरे बाध्यता बस होइन, पोखरा जानु परेको छ। सो गाइज होइन, बाटोमा कस्तो हुन्छ सबै कुराहरू देखाउने छु। अनि गुड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ यसपालि चाहिँ यताको के अरे बाटो खुल्यो अरे होइन, यता कुतलको बाटो खुल्यो भने त यस्तो छिटो हुन्छ होइन। 3 घन्टाको फरक हो कि 2 घन्टाको फरक छ होइन। त्यही माथि एकजना हिँड्दाखेरि त यस्तो मजा आउँदो रहेछ राइड होइन, बाइक पनि कम बिग्रिने, अनि दुईजना हिँड्यो भने त ध्वस्तै हुँदो रहेछ सामान बोकेर होइन। त्यही भएर चाहिँ यसपालि चाहिँ म एक्लै कस्तो चिल पाराले राम्रोसँग होइन, यस्तो बवाल मजा आइरहेछ। एक्लै हिँड्न चाहिँ दामी मजा आउँछ, जे होस् त्यही हो। हिँडिरहेको छु, तपाईँहरूलाई म दामी दामी कुराहरू देखाउने छु, कता कता के हुन्छ होइन, सबै कुराहरू देखाउने कोसिस गर्नेछु। यता कुतलको बाटो खुल्यो भन्ने सुनेको थियो, तेल कति छ थाहै भएन होइन, त्यही पनि यहाँ त पाउन्न होला, यता बन्द रहेछ होइन, यता सबै बन्द के। अब उता चिम्चोक घुमेर उता घुमेर जानु पर्थ्यो, यहाँ बादलै बादलको भित्रबाट म जाने हो होइन। यसो होइन गाइज, पोखरा पुग्नु छ, ढिला नगरिकन एकदमै सेफ राइड गरेर चाहिँ जानुपर्ने अवस्था छ। सो गाइज, यहाँबाट नजाने, आज यताबाट खुल्यो भन्ने सुनेको थिएँ, भर्खरको गाडी नै यताबाट हिँडेको रहेछ होइन। तर होइन यस्तो बाटो चाहिँ कस्तो बनाएको छ खै हेरौँ। अनि पहिला यही बाटो हिँड्थ्यो होइन, यसपालि चाहिँ तिनचोटि चाहिँ उतैबाट आयो। तर यो चाहिँ दामी हो कि त्यो मुस्ताङ जानेहरूलाई चाहिँ डेन्जर च्यालेन्ज बाटो हो यो चाहिँ। यस्तो बाटोमा पनि हाम्रो विकास हुँदैछ, जे होस् दामी। एक्लै त के हुन्न, डबल त्रिपल हिँड्यो भने त यो डेन्जरै गाह्रो हुन्छ यसमा। यो बाइक चाहिँ यताबाट फर्स्ट टाइम हो कि जस्तो लागिरहेको छ मलाई। यो ठुलो बाइक के, पहिले सानो बाइक चाहिँ कतिचोटि लिएर आइसकेको। दुइटै झोला भएर चाहिँ झ्याउ भइरहेको छ मलाई चाहिँ होइन, किन भन्दाखेरि फेरि सामान फेरि सबै कुरा छोडेर नि नमिल्ने होइन, खिच्नुपर्छ। सो एक्लै त चिल हुँदो रहेछ यार, यस्तो सेभ हुन्छ कि। गएर पैसा पुग्यो भने टायर चेन्ज गरिदिन्छु होइन, टायरको गोटी नै छैन, त्यसैले अलिकति डर चाहिँ हुने, सामान खस्छ कि। यो झोलाको फेरि चेनै नरहेछ क्या यार। प्लान छ, पहिला पहिला यो बाटो डेन्जर अप्ठ्यारो थियो है, अहिले चाहिँ ठिकै छ होइन, जे होस् डोजरले मिलाएको होला। सो गाइस, माथि हेर्न यस्तो दामी सिन चाहिँ, यस्तो त्यो भित्रबाट म जाने हो के बवाल, यस्तो दामी सिनहरू पनि छ हाम्रो। जस मानुङकोट त यहीँ छ है, सानो मानुङकोट। के गर्नु त, दामी दामी ठाउँ छ, प्रमोट गर्न सकिरहेको छैन। अब म जस्तो सानो भ्लगरको चल्दैन, ठुलो ठुलो भ्लगरहरू बल्ल छिर्दैछ हाम्रोतिर। के गर्नु, हाम्रो नि हेर्दै हुन्थ्यो भ्लग, यो भ्लग भन्ने चिज सबैको चल्दैन, खै कस्तोको चल्दो रहेछ खै कुनि। मैले नि बनाउँछु, अब बनाउनुमा के कमी कमजोरी भयो कि के कमी कमजोरी भएर हो कि के के भएर हो, म त सोच्नै सक्दिनँ पो। अचम्म पो लाग्यो, किन हो किन। गाइज कुहिरैभित्र आयो म, कुहिरै कुहिरैभित्र आयो गाइज। याहु ठोक्किँदै लर्किँदै आफ्नो सपनाहरू बिर्सेर माथि आएँ। तेल बचाउनु पऱ्यो गाइज होइन, तेल बचाउने क्रममा यसरी हिँडिरहेको छु ओह्रालोमा त तेल बचाउनु पऱ्यो। यो फेरि यो मेरो हिरोले चाहिँ तेल खाएको खाइ गर्छ यार, खाने मात्रै होइन पिउँछ के, घुटुक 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 गरेर जति हाले पनि। कहिले कहिले त बेइज्जतै गर्छ भने कोही केटी बोकेर हिँड्नुपर्छ यहाँ होइन, ऊ सकिरहेको हुन्छ भने अनि कहाँ हाल्ने त नि पैसा, फेरि नहुने बेला, पैसो नहुने बेला सकिन्छ, के गर्नु, गाह्रो पो छ त। म त हेरेको हेरेको छु त, कुहिरै कुहिरैभित्र गाह्रो छ जिन्दगी, यस्तो पो रहेछ। मलाई साह्रै याद आयो उसको, कसको भन्दाखेरि अर्जुनको याद आएर मलाई कस्तो गाह्रो भयो। मेरो सिङ्गरको याद आयो, मेरो दुई थोपा आँसु झऱ्यो। ओहो, मेरो सिङ्गरलाई छोडेर आउनु पर्यो, हामी सँगै क्रिसमस मनाउनै पाएन यसपालि। अर्जुन नभए नि के भयो त, मेरो मनिष दाईसँग भेट हुँदैछ फेरि। हो मनिष दाई, म तपाईँलाई मिस गर्दैछु, अर्जुनले धोका दियो मलाई, यसपालि क्रिसमस गाउँमै मनाउने रे, मेरो आँसु 3 किलो खस्यो। मनिष दाई, अर्जुन धोकेबाज रहेछ।
मेरो आँसु 3 किलो खस्यो। मनिष दाई, अर्जुन धोकेबाज रहेछ।
मेरो यादले मलाई यो बाटै बाटो मलाई साह्रै गाह्रो भयो, मेरो मुटु फुट्न आँटिसक्यो प्रभु। न न न। गाइस कस्तो छ मेरो एक्टिङ, मेरो एक्टिङ देखेर मै छक परेँ क्या यार। ओइ ओ no oh no oh no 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 no. यतातिर त अझै बर्खै रहेछ यार, के भएको यार, यो कुत्तल मे त अझै बर्खै रहेछ गाइस, अनि गाह्रो हुँदैन त। ए पुल बनायो कि बनाएन, यो पुल चाहिँ छिटो योजना आउनु पर्यो, अनि यो बाटो छिटो रोड हुनु पर्यो। उहाँ गङ्गा जमुना घुमेर यत्रो तेल सकाएर टाइम वेस्ट गरेर होइन, ए यतिसम्मको छ कि त्यो बाटो होइन। अनि विदेशबाट कोही आएर होइन बुढीलाई कुरेर बस भन्यो भने नि बुढी त पहिल्यै जाने जस्तो ठाउँ छ कि, अनि ढिलो भएर के त्यति टाढा छ, अनि बुढीहरू त पहिलो गइदियो भने त अनि टेन्सन हुन्न। हुन्न, this is a danger बाटो। यसो बोकेकोमा हिँड्दाखेरि कन त बन्द हुन्छ त। मेरो बाइकमा हिँड्दाखेरि कस्तो मजा आउँछ, जो मजा आउँछ, मजा आइरहेको छ, यस्तो मजा आइरहेको छ। यहाँको त सुकेर रहेछ, ठुलो थियो यस्तो। अहिले त खुल्यो बाइक दाइ है, खुल्यो अहिले। ए यो पुल कहिलेबाट बन्छ होला है?
यो ठुलो पक्की पुल?
अँ।
पक्की पुल त
अझै योजना छैन।
प्रस्ताव छैन।
उताबाट आउँदाखेरि त ए अस्ति त रातै परेको। Oh no, oh no, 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 oh no, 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 no.
हे मेरो पनि हजुरलाई माया नै माया, सिसिरियमको जारो भन्दा न्यानो तिम्रो माया, हिउँदको हिउँ। गाइज फाइनली हाम्रो यो ठुलो खोला यत्रो छ हेर्नु त। होइन गाइज, होइन एउटा कुरा के, नेताहरू कहाँ छ यार? यो बाटोले गर्दा त्यति धेरै दुःख पाउँछ होइन, त्यति धेरै गाह्रो हुन्छ। यहाँ एउटा धेरै नै होइन क्या, ठिक्कैको बजेटको बाटो चट्ट बनाइदिने होइन। यस्तो गाह्रो छ यो त, यो बाटोले गर्दा होइन धेरै कुराहरू। जस अब त्यहाँबाट पुलबाट बाइक मात्रै आउने बनाइदियो भने नि कति सजिलो हुन्थ्यो क्या, तर के गर्ने होइन, त्यस्तो सिस्टम छैन। जस यो बाटोले गर्दा धेरै दुःख पाउँछ हामीले, उताबाट घुमेर होइन कति धेरै तेल खर्च, कति धेरै टाइम वेस्ट, अनि बाटो नि चिन्दैन होइन, रात पर्छ, बास बस्नुपर्छ। सो यो बाटो चाहिँ सबैले हेरौँ है, यो दर्खाको र के अरे कुतलको बिचमा भएको खोलाको बाटो हो यो। सो गाइज यसमा चाहिँ सबैजनाले फोकस गरौँ, यो बाटो छिटो बनाऊँ अनि आफ्नो गाउँको विकास गरौँ है गाइज। ल त गाइज म त गएको, के गर्नु, म त टाढा पुग्नु छ।
पनि नमिल्ने होला, थकाल्न नि नमिल्ने होला।
हजुर। डेन्जर रहेछ है। हजुर म मिलाउँछु दाइ। बाटो त खतरा रहेछ है यता। अब हुन्छ दाइ, तपाईँ गाडीमा बस्नु। ए ल गाडी त आउँछ है।
माथि झन् गाह्रो छ।
माथि झन् गाह्रो छ कहाँ?
त्यो माथि झन्।
ए गाडीले त सक्छ, म जाँदै गर्छु है। ओ प्रभु नो। नसकेको चाहिँ होइन। ए भनेको गाइज नयाँ झोला नै पोलिदियो रहेछ गाइज, गाह्रो छ नि। सामान भएर पो हो त। यस्ता बाटो त, यस्ता बाटो त। I am a rider.
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
सेट थुक्क म्याचिस यस्तरी लड्छ बबाल। लोड्ने त नर्मल हो कि डट बाइकमा। गाइज खतरै लोडियो, नर्मल हो तर यस्ता लोड्ने भनेको त नर्मल हो यो बाइकमा। गाह्रो छ गाइज, बाटो धोस्दै रहेछ, नो टेन्सन नो फिक्री। यहाँ भले भला। What is this yaar? What the fuck man yaar? This is what it's बाटो यार। Extreme off road guys. मेरो बाइकको सब कुराहरू गइसक्यो होइन गाइज। गाडी आउँदैछ, सक्छ कि सक्दैन। सो बाइक त हालत खराबमा पुगेछ, त्यस्तै रहेछ फेरि। आमामामा थुक्क बाटो हेर्दाखेरि त आमामामा लात्ताले गोद्ने जस्तो टाइपको बाटो छ यार। त्यही माथि गोटी छैन मेरो यार, त्यही माथि तेल कहाँ भ्याइने हो थाहा छैन। बब्बाल, त्यही माथि हुसो लाग्छ यार गाइस। त्यो बाटो गाडी नहिँडेर हो कि सब घर यार खाली छ यार। यो त मान्छे नबस्दो रहेछ कि अहिले त। त्यो त मान्छे बस्दैन रहेछ अहिले त यार गाइस। पहिला पहिला त कति धेरै मान्छे हुन्थ्यो, गाह्रो छ अहिले। सो आजको त खतरा राइड भयो होइन, बाइक जस्तै छ, ब्यागको उस पोलिदिएछ, गाह्रो छ गाह्रो। बाटो सबै खतरा, म भयो बतरा। बाटो सबै खतरा, म भयो बतरा। भ्लगर बन्नु यति सजिलो छैन गाइस होइन। घाम पानी पसिना पसिना, यो मौसम बेमौसम सबैमा हिँड्नुपर्छ, यतिकै गाह्रो छैन। त्यही माथि हामी नचलेकोलाई कति गाह्रो छ गाइस होइन। चलेको त युट्युबबाट कभर हुन्छ सबै कुराहरू। अब यति धेरै बाइक बनाउनु पर्छ होइन, बाइक एकचोटि देखाएको नर्मली 10-12 हजार आउँछ होइन। अनि तेल फेरि यिनीहरूले ओइल खान्छ होइन, अब ठाउँ ठाउँमा बिग्रिन्छ, त्यही अनुसार बनाउनु पर्छ। गाह्रो छ नि गाइस यार, भने जस्तो केही छैन यार। तर लाइफमा चलेको पनि छैन, झन् त्यही माथि कति गाह्रो छ। त्यही भएर चाहिँ एकदमै गाह्रो छ गाइस। यो ठाउँबाट, यो सिम्ले न्यानबाट चामल नुन बोकेर खाएर हुर्केको मान्छे हुँ म। सानोतिनो मान्छे चाहिँ होइन म पनि। यस्तो पुल छिटै बनोस्, हाम्रो गाउँ विकास भएको म हेर्न चाहन्छु। सिम्ले न्यान भनेको यही हो गाइस होइन, तल्लोपट्टि हो। जस यहाँसम्म त्यो त पछिल्लो क्रममा हो। पहिला पहिला त धादिङमा सबै कुरा धादिङमै लिएर जानुपर्ने, अलिकति पछि चाहिँ सजिलो भयो। त्यही हो गाइस होइन। गाह्रो छ जिन्दगी, हेर्दाखेरि सजिलो देखिन्छ, जिन्दगी कति गाह्रो छ हेर्नु त। यहाँबाट हाम्रो ठाउँ कति अविकसित होला सोच्नुहोस् त। एकदमै अविकसित ठाउँबाट हुर्केर आएको मान्छे हो गाइस। यो बाटो खुल्यो भने चाहिँ फेरि सजिलो हुन्छ हामीलाई चाहिँ। हिँडेर जानुपर्ने त्यही माथि अब धादिङ डोल्पाखण्डोबाट हिँड्नुपर्ने अवस्था थियो पहिला, जस अलिकति पहिलाभन्दा सजिलो भएछ। अहिले चाहिँ पानी रहेछ, माछा माछा गनाइरहेछ गाइस। सानो पानी रहेछ। फाइनली गाइस, के अरे किमदाङ फेदी हो कि के हो यार, बिर्सेँ यार। यहाँ आइपुग्यो किङदाङ फेदी।
लामो रोड एक्लो म एक दिनमा पुग्छु थाहा छैन कहाँ, तर राइड चलिरहेछ त्यही हो यो कहाँ।
इन्जिन बन्द हुन्छ गाडी हुँदैन एन्ड, बाइक राइड जिन्दगीमा आफ्नै फ्रेन्ड, yeah.
बबाल मजा आइरहेछ।
रोडसँग ऱ्याप, यो जिन्दगी प्लान।
सो गाइज दामी मजा आइरहेछ। फाइनली करोडपतिबाट म रोडमा आइसक्यो। फाइनली म करोडपतिबाट रोडपतिमा आइसकेँ गाइज। हेर्न सक्नुहुनेछ। ए चिप्लेको यार, लाङ्गो आयो, लाङ्गो लाङ्गो, फाइनली लाङ्गो आयो गाइज। यहाँ मेरो बाइकको सिट दुइटै माथि ठरिरहेछ स्टिकर उकेर। लाङ्गो चाहिँ यस्तो छ, जस कति छिट्टो आउँछ हेर्नु त। उताबाट भएको भए अहिले म उसमा नै पुगेन, चिम्सोक पनि पुगेन क्या सायद। सो यति धेरै फास्ट हुन्छ यो बाटो, छिटो बन्नुपर्छ। तेल बच्छ, बाइक बिग्रिन्न, टाइममा पुग्छ जहाँ गयो नि होइन। सो I'm so happy. यो बाटो चाहिँ छिटो बनोस्, निर्माण पक्षले यो बाटोलाई छिटो बनाएर हामीलाई सजिलो बनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु भन्दै म बाइक कुदाउँछु। लबङ आयो, लबङ, लाङ्गो होइन रहेछ, लबङ लबङ। फाइनली लबङ आइसक्यो गाइस। बन्द छ कि छैन? आइया खुला छ खतरा ज्ञानी। बाई बाई गाइस। तेल पनि हाल्यो, चिया पनि खायो, बल्ल घाम देख्यो गाइस होइन।
लामो रोड एक्लो म एक दिनमा पुग्छु थाहा छैन कहाँ, तर राइड चलिरहेछ त्यही हो कहाँ।
इन्जिन बन्द हुन्छ कहानी हुँदैन एन्ड, बाइक राइड जिन्दगीमा आफ्नै फ्रेन्ड, yeah.
ल गाइस फाइनली थाङसिङ झौबाट तल झर्दैछु।
रोडसँग ऱ्याप, यो जिन्दगी प्लान।
एकदमै ठुलो मजा आइरहेछ, ओभर मजा आइरहेछ। त्यही हो, हाम्रो धादिङ पनि पुरा मानुङकोटै रहेछ गाइज। यस्तो दामी भएको। म गाडी चढ्ने ठाउँ चाहिँ अहिले चाहिँ विकास भएछ है। लगभग कति नै भयो होला अब हेर्नु त, सोच्नु त कति धेरै भयो। क्या मजा आइरहेको गाइज, हेर्नु न। हुस्सो miss you someone like you girl. Finally Damgari आइपुग्यो, दमगारी। फाइनली दमगारी आयो guys. Hello guys, on the way. भवाल मजा आइरहेछ। जस यस्तो राइड होइन। मेरो ड्रिम राइड चाहिँ पुरा अब होइन मुस्ताङको हो, अप्पर मुस्ताङ। अब कहिले पुरा हुन्छ हेरौँ होइन गाइज। धादिङ बजार यस्तो देखिन्छ यहाँबाट चाहिँ होइन। बबाल मेरो धादिङ, राम्रो धादिङ हो गाइज। अब त यहाँबाट त ऐना हाल्नु पऱ्यो नि, ट्राफिक मामाले फेरि मारिहाल्छ नि त नत्र।
एउटा त फुटेछ, उतै चेन्ज गर्छु र चेन्ज गर्न पाइन्छ एउटा ठाउँमा, तर त्यहाँ नभुलौँ। अब कति बजे त्यो नै हेर्नुपर्ने छ। गाह्रो छ नि गाइज, बरु फुटेकै हालेर हिँड्दा के हुँदैन, ऐनै भएन भने त गाली गर्नुहुन्छ।
ओहो, त्यो सुइरहेको त।
हजुर छुइरहेछ।
के ल्याउनु भयो?
ए त्यो
गाडीमा हो क्या? सुइरहेको डुलो परेको क्या?
अलिअलि झरोस्। भयो भयो दाइ, भयो।
730 भयो।
फाइनल्ली पोखरा जाँदैछु गाइस। अब Bye bye tata Dhading. Guys ride हान्नु बबाल मजा आइरहेको छ। यस हुर्रे यस धादिङ नीलकण्ठ नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक मङ्गलमय शुभकामना। र चाहिँ भन्थ्यो मजाले आज त यताबाट आउँछु गाइस, फर्स्ट टाइम यताबाट हिँड्न पाइयो, मजा आइरहेछ गाइज फाइनल्ली। ल गाइज फाइनल्ली मलेखु आउँदैछ, coming soon. Bye bye Dhading. अब चाहिँ टोटल्ली धादिङ छोडिसक्दैछु। अब चाहिँ हामी thank you so much everyone. Bye bye Malekhu. Finally मनोकामना आइसक्यो गाइज। पोखरा 92 किलोमिटर, गोर्खा 32 किलोमिटर। यस 92 किलोमिटर बल्ल फाइनली आइपुग्यो। दामी मजा आयो राइड हान्न गाइज। फाइनली यहाँ मलेखु आयो बल्ल। बल्ल बिसाउने ठाउँ हो कि मेरो चाहिँ, म जहाँ पनि त्यहाँ बिसाउन्न, यहाँ चिल हान्नुपर्छ एकछिन। ए मुगलिन, फाइनली मुगलिन आइसक्यो हामी, मुगलिन पारी। गाइज मुगलिनको पुलमा चाहिँ बबाल मजा आइरहेको छ गाइज। टन्न भयो गाइज, अब चाहिँ लाग्नुपर्छ सिधै पोखरा। राइट गाइज, मामाहरूले सबै कुरा चेक गरेको, जस चेक गर्नुपर्छ। अल राइट गाइज, फाइनली अब पोखरामा भेट्दैछु।
राइड चाहिँ बवाल भइरहेछ गाइज, मजा। ए बवाल, जामै जाम। 5 चोटि त फ्युज फेऱ्यो होला यार। फ्युज पनि कस्तो मुजी जस्तो गाह्रो छ नि यार। डट बाइक बोकेर मात्रै हुन्न यार, अल्झाइरहेको छ यार। फाइनली बिन्दबासिनी आयो गाइज। अब केही क्षणमा मेरो अफिसमा पुग्दैछु गाइज। फाइनली हामी अफिसमा आयो गाइज।